सम्पूर्णमा नमस्कार। आज हामीहरू सूचनाको हक सम्बन्धी ऐन 2064 परिच्छेद 3 अन्तर्गत आयोग सम्बन्धी व्यवस्था दफा 11 देखि दफा 26 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 3 आयोग सम्बन्धी व्यवस्था। दफा 11 आयोग सम्बन्धी व्यवस्था। उपदफा 1 सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्ने कामका लागि एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहनेछ। उपदफा 2 आयोगमा प्रमुख सूचना आयुक्त र अन्य दुईजना सूचना आयुक्तहरू रहनेछन्। उपदफा 3 प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस गर्न देहाय बमोजिमको एक समिति रहनेछ। खण्ड क सभामुख अध्यक्ष, खण्ड ख सूचना तथा सञ्चार मन्त्री वा राज्य मन्त्री सदस्य, खण्ड ग सभापति नेपाल पत्रकार महासंघ सदस्य। उपदफा 4 उपदफा 3 बमोजिमको समितिको सिफारिसमा नेपाल सरकारले प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको नियुक्ति गर्नेछ। त्यसरी नियुक्ति गर्दा कम्तीमा एकजना महिला समावेश हुने गरी नियुक्त गर्नुपर्नेछ। उपदफा 5 उपदफा 3 बमोजिमको समितिले प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदमा नियुक्तिको लागि सिफारिस गर्दा सम्भव भएसम्म समावेशी सिद्धान्तको अनुसरण गर्नेछ। उपदफा 6 उपदफा 3 बमोजिमको नियुक्तिको सिफारिस गर्दा अपनाउने कार्यविधि सिफारिस समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 12 योग्यता। प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदमा नियुक्त हुनका लागि हुन देहाय बमोजिमको योग्यता पुगेको हुनुपर्नेछ। खण्ड क नेपाली नागरिक, खण्ड ख मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोपाधि हासिल गरेको र खण्ड ग आम सञ्चार, कानुन, न्याय, सार्वजनिक प्रशासन, सूचना प्रविधि वा व्यवस्थापनको क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव हासिल गरेको। दफा 13 अयोग्यता। देहायको व्यक्ति प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदमा नियुक्त हुन अयोग्य हुनेछ। खण्ड क दफा 12 बमोजिमको योग्यता नभएको, खण्ड ख नैतिक पतनदेखि नै फौजदारी कसुरमा अदालतबाट दोषी ठहरी सजाय पाएको, खण्ड ग सरकारी वा सार्वजनिक संस्थाको बहालवाला कर्मचारी, खण्ड घ कुनै राजनैतिक पदमा बहाल रहेको र खण्ड ङ प्रचलित कानुन बमोजिम नियुक्तिको लागि अयोग्य भएको। दफा 14 पदावधि। उपदफा 1 प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदावधि 5 वर्षको हुनेछ र निज सो पदमा पुनः नियुक्त हुन सक्ने छैन। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफामा लेखिएको पदावधिको अधीनमा रही सूचना आयुक्त प्रमुख सूचना आयुक्तको पदमा नियुक्त हुन सक्नेछ। उपदफा 3 आयोगको प्रमुख सूचना आयुक्त र सूचना आयुक्तहरूको पदावधि समाप्त हुनुभन्दा एक महिना अगाडि नै दफा 11 को उपदफा 3 बमोजिमको सिफारिस समितिले नयाँ नियुक्तिको लागि सिफारिस गर्नुपर्नेछ। दफा 15 पद रिक्त हुने। देहायका अवस्थामा प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पद रिक्त भएको मानिनेछ। खण्ड क निजको मृत्यु भएमा, खण्ड ख निजको उमेर 65 वर्ष पूरा भएमा, खण्ड ग निजले प्रधानमन्त्री समक्ष राजीनामा दिएमा, खण्ड घ निजको पदावधि पूरा भएमा, खण्ड ङ निज नैतिक पतनदेखि नै फौजदारी कसुरमा अदालतबाट दोषी ठहरिएमा वा खण्ड च निजलाई दफा 16 बमोजिम आफ्नो पदबाट हटाएमा। दफा 16 पदबाट हटाउन सक्ने। व्यवस्थापिका संसदको सूचना तथा सञ्चारसँग सम्बन्धित समितिको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्य उपस्थित भई बसेको बैठकको 2/3 बहुमतबाट कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको आधारमा पदमा रहिरहनु उपयुक्त छैन भनी निर्णय भएको प्रस्ताव व्यवस्थापिका संसदको बैठकबाट पारित भएमा त्यस्तो प्रमुख सूचना आयुक्त वा सूचना आयुक्त पदबाट हट्नेछ। तर त्यस्तो आरोप लागेको प्रमुख सूचना आयुक्त वा सूचना आयुक्तलाई आफ्नो सफाई पेश गर्न मुनासिब माफीको मौकाबाट वञ्चित गरिने छैन। दफा 17 सेवा शर्त सम्बन्धी व्यवस्था। प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 18 शपथ। आफ्नो कार्यभार सम्हाल्नु अघि प्रमुख सूचना आयुक्तले प्रधानमन्त्री र सूचना आयुक्तले प्रमुख सूचना आयुक्त समक्ष अनुसूची बमोजिमको ढाँचामा शपथ ग्रहण गर्नुपर्नेछ। दफा 19 आयोगको काम कर्तव्य र अधिकार। यस ऐनमा अन्यत्र उल्लेखित काम, कर्तव्य र अधिकारको अतिरिक्त आयोगको काम, कर्तव्य र अधिकार देहाय बमोजिमको हुनेछ। खण्ड क सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख, लिखत तथा अन्य सामग्रीको अध्ययन तथा अवलोकन गर्ने। खण्ड ख त्यस्तो निकायमा रहेको अभिलेख, लिखत वा अन्य सामग्री सम्बन्धी सूचना सूचीकृत गरी मिलाइराख्न आदेश दिने। खण्ड ग नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गर्न सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने। खण्ड घ समय किटान गरी निवेदकले माग गरेको सूचना दिन सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने। खण्ड ङ यस ऐन बमोजिम दायित्व पालना गर्न गराउन सम्बन्धित पक्षलाई आदेश दिने। खण्ड छ नेपाल सरकार तथा सूचना तथा सञ्चारसँग सम्बन्धित विभिन्न निकायहरूलाई सूचनाको हकको संरक्षण र सम्वर्धनका लागि आवश्यक सुझाव दिने वा सिफारिस गर्ने। खण्ड 6 सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्नका लागि आवश्यक पर्ने अन्य उपयुक्त आदेश दिने। दफा 20 अधिकार प्रत्यायोजन। आयोगले आफ्नो दफा 9 बमोजिम पुनरावेदनको कारवाही र किनारा गर्ने अधिकार बाहेकका अन्य काम, कर्तव्य र अधिकार मध्ये कुनै काम, कर्तव्य र अधिकार प्रमुख सूचना आयुक्त, सूचना आयुक्त वा कुनै निकाय वा अधिकारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्न पाउने गरी प्रत्यायोजन गर्न सक्नेछ। दफा 21 आयोगको कार्यालय। आयोगको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ र आयोगले आवश्यकता अनुसार नेपालका विभिन्न स्थानमा आफ्नो कार्यालय खोल्न सक्नेछ। दफा 22 आयोगको कर्मचारी। उपदफा 1 आयोगमा आवश्यक संख्यामा कर्मचारीहरू रहनेछन्। उपदफा 2 आयोगलाई आवश्यक पर्ने कर्मचारी नेपाल सरकारले व्यवस्था गर्नेछ। दफा 23 आयोगको खर्च। उपदफा 1 आयोगको लागि आवश्यक खर्चको व्यवस्था नेपाल सरकारले गर्नेछ। उपदफा 2 आयोगले आफूलाई आवश्यक पर्ने वित्तीय स्रोत नेपाल सरकारको पूर्व स्वीकृति लिएर अन्य क्षेत्रबाट पनि प्राप्त गर्न सक्नेछ। दफा 24 आयोगलाई सहयोग गर्नुपर्ने। सार्वजनिक निकायले आयोगको काम कारवाहीमा सहयोग गर्नुपर्नेछ। दफा 25 वार्षिक प्रतिवेदन। आयोगले प्रत्येक वर्ष आफूले गरेका काम कारवाहीको वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत व्यवस्थापिका संसदमा प्रस्तुत गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको प्रतिवेदन आयोगले सर्वसाधारणको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नेछ। दफा 26 नेपाल सरकारसँग सम्पर्क। आयोगले नेपाल सरकारसँग सम्पर्क राख्दा सूचना तथा सञ्चार मन्त्रालय मार्फत राख्नुपर्नेछ। हस्त साथीहरू, आज हामीहरूले सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 3 अन्तर्गत आयोग सम्बन्धी व्यवस्था दफा 11 देखि दफा 26 सम्म सुन्यौँ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।